आफ्ना छोराछोरी शिक्षित बनुन्, संसार देखुन्, यो सपना त हरेक आमाको हुन्छ। यस्तै सपना थियो एउटी आमाको। 8 भइना छोराछोरीहरूलाई लालन पालन गर्नु, शिक्षा दीक्षा दिनु त्यो सजिलो थिएन। सानै उमेरमा विवाह भएर माइतीमा पढ्न नपाएकी यी आमा सौभाग्यले शिक्षित श्रीमानको साथ पाउनुभयो, जसको प्रेरणाले घरमै बसेर पढ्ने, लेख्ने र साक्षर हुने अवसर मिल्यो। शिक्षाको महत्त्व बुझेर सम्पत्ति बेचेरै भए पनि छोराछोरीलाई शिक्षित बनाउने अठोट गर्नुभयो। उहाँ भन्नुहुन्छ, अहिले छोराछोरी आफ्नो पेसामा सफल छन्, देश विदेशमा छन्, म त त्यहीँमा रमाउँछु, त्यही मेरो सफलताको खुसी हो। त्यस्तै आमासँग आज म भेट्न जाँदैछु, जसको जीवन सङ्घर्ष र समर्पणको एउटा गहिरो कहानी हो। युकेको नौनिटनमा आफ्नो छोरीको परिवार भेट्न आउनुभएको यो आमा अहिले घाम ताप्न चौरमा निस्किनु भएको छ। आउनुहोस्, उहाँको जीवन कहानी केही बेर गफगाफ गरेर सुनौँ। आमा नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
सावित्रा पोखरेल।
सावित्रा पोखरेल।
हजुर।
नेपाल घर पहिला अर्घाखाँची, अहिले चाहिँ कपिलवस्तु।
हजुर, पहिला अर्घाखाँची डी डाँडा डी भन्छन्।
टी
अनि उहाँ हो, उहाँ बिहा गरेर चाहिँ तुरुन्तै हामी कपिलवस्तु आइयो।
हजुर।
श्रीमानले पढाउनुहुन्थ्यो, उहाँ पनि नै डी डाँडामा पढाउनुहुन्थ्यो।
ए उहीँ डी डाँडामा?
अनि हामी यता आइयो, कपिलवस्तु आइयो, कपिलवस्तुमै पढाउनु भयो।
ए कपिलवस्तु कुन ठाउँ?
अहिले 4 नम्बरदेखि अगाडि चप्पर गाउँ भन्नेमा।
छप्पर गाउँमा।
हजुर।
यहाँ बेलायतमा चाहिँ यहाँ को को हुनुहुन्छ, कहिले आउनु भएको?
यहाँ त मेरो छोरी छन्।
हजुर।
अनि म त यहाँ आउनु थालेको बाबु भए 8 वर्षै भयो, 6 महिनाभन्दा यहाँ बस्न दिँदो रहन्छ। आउँछु अनि फेरि जान्छु, फेरि आउँछु। अनि यहाँ छोरी छन् मेरो, छोरीसँग आउँछु।
कस्तो मान्नु भएको छ यहाँको वातावरण, नेपालको यहाँको हावापानी कस्तो लाग्छ, जाडो घाम कस्तो मान्नु भएको छ?
अब ठिकै छ बाबु, जहाँ बस्छौँ उहीँ ठिकै मान्न पर्यो। हामी त अब अलिकति गर्मी मौसममा बसेको मान्छे, यहाँ चिसो त चिसै छ, तर आफ्नो बच्चा यहाँ भएको हुनाले राम्रै रमाइलै लाग्छ बाबु।
हजुर।
रमाइलो
अनि यो उमेरमा हजुरलाई नेपाल 6-6 महिनामा आउने जाने आउने जाने यात्रामा गाह्रो लाग्दैन?
नै लाग्दैन बाबु, मलाई गाह्रो लाग्दैन। अब म प्रायःजसो डाइरेक्टै प्लेनमा जान्छु।
एक्लै पनि हिँड्न सक्नुहुन्छ हजुर?
म सक्छु, एयरपोर्टमा जानुहुन्छ,
एयरपोर्टसम्म एक्लै आउनुहुन्छ?
आउँछु अनि फोन यसो गरेपछि हामी यहाँ छौँ भन्नुहुन्छ, म आउँछु।
अनि नेपालमा को को हुनुहुन्छ हजुरको?
नेपालमा मेरा बच्चा बच्ची धेरै छन्।
हजुर।
अहिलेको जमाना अब यत्रो बच्चा जन्माउनको आमाले भन्ने जस्तो पनि होला, तर
कतिजना, कति बहिनी आउनुहुन्छ?
मेरो बच्चा 8वटा हुन्।
ए अँ।
अनि यहाँ हुने छोरी मेरो कान्छीमाथिकी हुन्।
ए
अनि 4वटी 5वटा बच्चा, एउटा कान्छो छोरो अनि छोरीहरू 4वटी छोरीहरू काठमाडौँमा छन्।
हजुर। ए
एउटी छोरी चाहिँ इन्डियामा छन्, एउटी यहाँ भइन्, 6 बहिनी छोरी, 2 भाइ बाबुहरू छन्।
ए अनि बस्न चाहिँ कहाँ रमाइलो लाग्छ हजुरलाई, नेपालमा कि यहाँ?
अब रमाइलो त अब आफू गुणको रमाइलो बाबु, उहाँ पनि रमाइलै हुन्छ। उहाँ पनि इष्टमित्रहरूले अब कहाँ जानुभयो हजुर, हामीलाई दिउँसोमा पनि अँध्यारो भयो भन्नुहुन्छ फोन गरेर। अब यहाँ पनि यस्तै अब सबैसँग आफ्ना नेपालीहरू भेट हुँदा आमा दिदी अब हेलो हाई गर्दा यहाँ पनि राम्रै छ। अब यो जता पनि रमाइलै लाग्छ बाबु, उहीँ आँखा लोभी मन पापी भन्ने एउटा उखान गर्थे बुढा पुरानाले, त्यस्तै चाहिँ यो माया भन्ने कुरो जति पनि पुग्दो रहेछ, रमाइलै छ बाबु मलाई। यहाँ पनि रमाइलो, वहाँ पनि रमाइलै छ।
विगतका दिनहरू कसरी बित्यो तपाईँको, कतिको दुःख सुख कस्तो?
नै दुःख सुख एकछिन भयो बाबु। मेरो अब जन्मथलो मेरो गुल्मी दौगा भन्नेमा हो।
ए
अब हामी त्यति बेला जात्रै पढ्न पाइएन। अनि त्यस पछाडि श्रीमान चाहिँ टिचर हुनुहुन्थ्यो, बरु अलिअलि श्रीमानकै घर आएर अलिअलि यसो पढ्न थालियो।
ए
अनि अब विगतको घर ऊ त बाबु 14 वर्षमा।
कति कति वर्षको उमेरमा बिहा भएको हजुरको? 14 वर्षमा है।
हजुर, 14 वर्षमा।
स्कुल जानु भएन?
स्कुल त अब पहिला 5-7 वर्ष नभई स्कुल नलाउने भन्ने चलन।
थिएन होला।
अब 7 वर्षमा स्कुल गएर त्यो 5 वर्ष पढेर बिहा भएपछि कतिखेर पढ्ने हो र बाबु।
त्यस्तै भयो। अब गइयो स्कुल त, तर थोरै गइयो, धेरै जान गर्न पाइएन।
थोरै जानुभयो, अलिअलि साक्षर हुनुभयो, घरमै आएर पढ्नुभयो।
हजुर हजुर, अलिअलि आफू। हजुर, बरु घरमै आएर श्रीमान टिचर हुनुहुन्थ्यो।
श्रीमानले पढाउनुहुन्थ्यो?
हजुर हजुर, काम अब एउटा किताब किनिदिनुहुन्थ्यो। अब म त भैँसी मधेसमा बसे पनि भैँसी चराउँथेँ, त्यही भैँसी लिएर गए पनि पढ्थेँ। अनि आएर साँझ हेर्नुहुन्थ्यो, यो लेख यो लेख भन्नुहुन्थ्यो, आफू टिचर हुनुहुन्थ्यो। तर म नपढेको भए नि मलाई त्यस्तो ऊ गर्नु भएन। अनि
हजुर, पहिला पहिला त सासू ससुराले अब बिहा भएर आइसकेपछि अब के पढ्न पऱ्यो भन्ने जस्तो गर्नुहुन्थ्यो अरे, तपाईँलाई त्यस्तो भन्नु भएन?
नाइ भन्नु भएन। मेरो श्रीमान एक्लै, अब उहाँले एउटा छोरो एउटा छोरी भन्नुभयो मेरो बुवा आमाले, मलाई त्यस्तो भन्नु भएन।
हजुर।
पढ एकछिन फुर्सद निकाल भन्नुभयो बुवाले। मेरो बुवा धेरै ज्ञानी हुनुहुन्थ्यो, ससुरा बुवा।
ए अँ,
तिमी पसलमा बसेर यसो हरिहिसाब गर्ने भइदेऊ है भन्नुहुन्थ्यो। पसल थियो जमानादेखिको, हजुर जमानादेखिको पसल थियो मेरो।
पसल थियो। ए ए, परिवारै पुरै साक्षर हुनुहुँदो रहेछ।
हजुर हजुर, मेरो एकदम।
त्यति बेला त पढे लेखेको महिलाहरू, साक्षर महिलाहरू त अलिक कमै हुन्थे।
हजुर।
त्यसको तपाईँ साक्षर भएको हुनाले चाहिँ समाजमा के कति अवसरहरू पाउनुभयो?
अवसर त मैले अब मलाई मेरो उसले नै अब मेरो दिदीबहिनीहरूले मलाई जेमा पनि अब सावित्रीलाई भनेर चाहिँ अगाडि नै बढाउन खोज्नुहुन्थ्यो। अब पहिला चाहिँ एउटा यो आमा समूह भन्ने थियो, आमा समूहको अध्यक्ष भएर 18-19 वर्षै, फेरि 5 वर्षमा उ गर्दाखेरि पनि मलाई अब दिदीबहिनीहरूले सावित्रालाई नै राख्ने भनेर म अध्यक्षको उ गर्ने निर्वाह गरेँ मैले।
ए ए,
अनि एकजना एउटा प्रभा पौडेल हुनुहुन्थ्यो मेरो साथ सपोर्ट दिने, उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो, म अध्यक्ष। हामी यसो तालिम सालिममा कहीँ यस्तो कसैलाई गाह्रो साग्रो पर्दाखेरि हेल्प गर्ने, अब यस्तो त्यस्तो गरिन्थ्यो हामीले हजुर। अब विगतका दिनहरू त्यसरी बिताइयो।
श्रीमानले चाहिँ कहिले साथ छोड्नुभयो?
श्रीमान गएको अहिले 3 वर्ष भए। उहाँलाई थोरै मुटुको प्रब्लम थियो, मैले चाहिँ उपचार गर्दा गर्दै अब मैले बिदाई गरेँ। त्यति दुखी छु, अरू दुखी छैन।
अरूबाट सबैबाट सन्तोष हुनुभएछ।
एकदम सन्तोष छु, अरू छैन।
यहाँ आएर कहाँ कहाँ घुम्नुभयो, कस्तो मान्नु, यहाँको समाज कस्तो मान्नु भएको छ?
नै ठिकै छ, यहाँ पनि धेरै अब ब्रिटिसकै हुनुहुन्छ, अब अरू पनि हुनुहुन्छ, अब हस्पिटलमा काम यताउति गर्ने। अब यहाँ नि धेरै रमाइलो लाग्छ। अब रमाइलै हुन पर्यो, आफ्ना बच्चा बच्ची छन्, उनकै मायाले पनि सबैसँग माया लाग्ने, माया एउटा माया सबैले माया गर्नुहुन्छ। मलाई पनि उहाँहरूको धेरै धेरै माया लाग्छ है। अब 6 महिनाभन्दा बस्न पाइँदैन, अब जाने जाने बेला भयो। अब यहाँ इन्डियन पनि हुनुहुन्छ यहाँ आन्टीजी, अब आपकै जाए बेला हो गया, अब कहाँ मिलेंगे आन्टीजी आपसे भन्छन्।
भन्छन्।
अब सबैको माया प्रेम लाग्छ। तर यो चाहिँ अब यहाँको यो इङ्ग्लिस भाषा मलाई त्यति आउँदैन, बुझ्न बुझ्छु अलिअलि, आइज बस जा खा भनेको चाहिँ बुझ्छु, अरू त्यति बुझ्दिनँ।
ए, अलिअलि बुझ्नुहुन्छ।
ठिकै लाग्यो।
अनि तिनी पुराना दिन सम्झिँदाखेरि अहिले अर्घाखाँची, कपिलवस्तु, गुल्मीतिरका समाज धेरै हेर्नु भएको छ, पुरानो पनि देख्नुभयो, नयाँ पनि देख्नुभयो, कस्तो परिवर्तन पाउनु भएको छ, कस्तो छ अहिले समाज, कस्तो मान्नुहुन्छ?
अब पहिलाको र अहिलेको त बाबु मलाई एउटा सपना छ है, सपना हुन्छ।
हजुर। अँ
अब पहिलाका तिनी कहानीहरू त अब पहिलाको र अहिलेको गर्दा त धेरै सपना जस्तो लाग्छ। तर म धेरै पुरानो भए पनि म आधुनिकपट्टि नै मेरो ध्यान जान्छ।
अँ ए ए
म पुरानी मान्छे, म पुरानोलाई पुरानै पनि छु, अब बच्चाहरूलाई बच्चा पनि छु, युवाहरूलाई युवा पनि छु।
अँ
अनि मलाई यसरी पनि मलाई धेरैको मैले माया पाएछु बाबु।
है।
हजुर। अब मेरो श्रीमान एउटा टिचर हुनुहुन्थ्यो, चाहे जसरी पनि बच्चा बच्ची पढाएर बच्चा बच्चीलाई ठाउँ ठाउँमा पुऱ्याइदिनु भयो। मैले पनि उहाँले अघि बढ्न खोज्दा मैले पनि एउटा टेवा दिएँ उहाँलाई। अब बच्चा बच्ची पढाउने, मैले नपढे पनि मेरो बच्चा पढाउनै पर्छ भने उहाँलाई पनि मैले धेरै साथ सपोर्ट दिएँ। हामी जमाना आएको, हामीले अरू त उपाय अब एउटा टिचरको जागिरबाट कति के हुन्थ्यो र, सम्पत्ति थियो त्यही बेच्दै पढाउँदै। मेरो श्रीमान मोतीप्रसाद पोखरेल हो मेरो श्रीमानको नाम।
ए, कुन स्कुलको टिचर हुनुहुन्थ्यो उहाँ?
उहाँ डुङ्गा भन्नेमा ऊ हो के हो त्यो मावि हजुर हजुर, कपिलवस्तु 4 नम्बर, 4 नम्बर, 4।
मावि शिक्षक डुङ्गा भनेको कपिलवस्तुको 4 नम्बरको डुङ्गा। मावि शिक्षक हुनुहुन्थ्यो। सम्पत्ति चाहिँ सम्पत्ति नै हजुरले चाहिँ छोराछोरीलाई पढाउनमा खर्च गर्नुभयो।
खर्च अति नै खर्च गऱ्यौँ हामीले। अब बिहा पनि हामीले अब जमाना अनुसारको अब हामी फेरि न तल न माथि बिचका भइयो, अलिअलि नदिए अब दिएन फल्नु त थियो नि भन्ने हो नि, दिएन पनि गाह्रो भयो हामीलाई। अलिकति बिहा गर्दाखेरि समस्या पऱ्यो, पढाउनु त पढायौँ, तर भए पनि हामीले धेरै बच्चा भयो भने बिहामा पनि हामीले दिनपर्ने दिइयो, आफै बिहा गरेनन्। अब यिनले आफै खोजे तापनि काठमाडौँ हामीले नै बिहा गरिदियो, सबैलाई हामीले नै बिहा गरिदिएका हम छोरीहरूलाई आफै त कुनै गएनन्, हामीसित सल्लाह सहमति मागेरै बिहा गरिदियौँ। अब राम्रै गरियो छोरीहरूलाई पनि। अब छोरीहरूको पनि कुनै चिन्ता छैन, पढेका छन् छोरीहरूले। दुई बहिनी छोरी इजरायलमा गएर 10-12 वर्ष बसे, अहिले नेपालमा छन्।
यहाँ भएकी छोरीलाई पनि नर्स पढाउनु भयो।
यहाँ भएकी छोरीलाई पनि नर्स पढाइयो। यिनलाई पढाउँदाखेरि अब मोतीले सम्पत्ति भ्याए, एउटा उखान थियो, कचौरा लिएर हिँड्ने भयो मोती सम्पत्ति भ्यायो भन्थ्यो मेरो श्रीमानलाई।
ए छोरीहरू पढाउँदा
म भ्याइएर पनि मेरा छोराछोरी पढाउँछु, मेरा छोराछोरीले मलाई के गर्छन् देख्नु होला भन्नुहुन्थ्यो उहाँले। तर भगवानको कृपा यिनले पढ्नलाई धेरै धेरै कोसिस गरिन्। अहिले पढे जस्तो छ।
अहिले पढे जस्तो भने जस्तो ठाउँ पाउनुभयो।
बाबालाई पनि एकदम एकतिर पैसा एकतिर बाबालाई तौलेर बचाउने भए यिनले त्यति गरिन्, तर अब बचाउनु त सकिएन। गरिन् यिनले पनि धेरै धेरै गरिन् है। मेरी छोरी भए पनि मैले मेरो छोरी ज्वाइँलाई पनि धन्यवाद दिन्छु। सबै छोरीले गरे, बाबा आमा हजुरबा हजुरआमा, उहाँको एक्लो छोरो छोरी भनेको मै हो। म गर्व छु बाबु यसमा।
हजुर। अनि तपाईँ नेपालमा विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ भन्ने सुन्छु, कुन कुन सङ्घ संस्थामा कस्तो कस्तोमा आबद्ध हुनुहुन्छ?
हजुर हजुर, म अब पहिला यो अब समूह भन्ने त्यसमा चाहिँ अहिले कृषि, त्यहाँबाट फेरि यो अर्को यो भन्ने यो इन्द्रेणी परोपकार भन्ने समूह थियो हाम्रो, अहिले त्यो भयो। अनि त्यसबाट पनि मैले धेरै चानस पाएँ। अनि वनमा पनि म एउटा छेउमा धेरै वर्ष वनमा पनि बसेँ। अनि यो उसमा यो संस्था धेरैमा थिएँ। एउटा घर घर किताब भन्ने हाम्रा एउटा यो
प्रौढ शिक्षाको?
खोलेको थियो, त्यसमा पनि म थिएँ, अगाडि नै थिएँ।
त्यसमा चाहिँ के गर्ने, अशिक्षितलाई पढाउने?
अनि त्यसमा पढाउने भन्दा नि हामीले त्यसमा अब त्यस्तै अब किताबहरू आउँथे, यस्तै गरिब दुखीलाई अब सल्लाह सहमतिबाट किताबहरू बाँड्ने, कापी कलम बाँड्ने, त्यसमा त म सेरै छु। बाबु त्यो कार्यक्रम पनि
अब यहाँ देश विदेशमा नेपालीहरू टन्नै देख्नुभयो, भेट्नुभयो, नेपाल जस्तो मान्नुभयो कि मान्नु भएन? यहाँ जम्मा हुने कार्यक्रमहरू गर्ने गरिरहन्छन्, सांस्कृतिक कार्यक्रम गर्छन्, चाडबाडमा उस्तै कार्यक्रम गर्छन्, कस्तो मान्नुहुन्छ?
यहाँ त अब असाध्यै असाध्यै गर्व लाग्यो। उसलाई हेरो आफ्नै, उसलाई हेरो आफ्नै। ए म कहाँ आएँ भनेको, म त अब नेपालै छोडेको मलाई महसुस भएन। अब कार्यक्रम भइरहने, अब मन्दिरहरूमा गइन्छ।
है।
अब हिजो पनि रामनवमीमा गइयो। अब अस्ति नै यही हाम्रा बाबुहरूले एउटा ऊ गर्नुभएको रहेछ, के अरे यो club, Lions club, त्यसमा पनि मलाई अब बाबुहरूले खोजी गर्नुभयो, गएँ, दुई शब्द बोल्ने मलाई अवसर दिनुभयो, म बोलेँ।
Lions Club.
आफ्ना मानिसहरूसित पनि भेट भयो, आफ्ना आफ्ना मान्छेसँग पनि भेट भयो, सबै आफ्ना, को कहाँको भन्ने त त्यो महसुसै भएन कि मलाई, सबै आफ्ना। मैले यस्तो प्यार पाएँ कि अब के गर्ने, अब जान घरमा पऱ्यो, यहाँ बस्न 6 महिनाभन्दा पाइँदैन। अब म धेरै खुसी छु युकेमा।
तपाईँलाई यहाँ आएर चाहिँ बिरानो अर्काको सहर जस्तो चाहिँ लागेन?
छैन छैन छैन, एकदमै छैन मलाई। म उहीँ कपिलवस्तुमै छु भन्ने छ मलाई।
यहाँको यो विकास, यिनीहरूको संरचना र नेपालको संरचना देखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई, केही तुलना गर्नुहुन्छ?
यहाँको र नेपालको त हाम्रो नेपालमा त ए नेपालमा नभएको केही छैन, संसार छ बाबु, तर भए पनि सदुपयोग छैन हाम्रो नेपालमा। नेपालमा केही सदुपयोग छैन हाम्रो उसमा। अब नेताजीहरूले पनि अब सबै जोगी मोर मेरै टुम्मा भोर भनी जस्तो कुरा गर्नुभयो। अब युवाहरू पनि सबै खाडीमा छन् बिचरा, देश विदेश छन्, नेपालमा केही छैन। नेपालमा छैन भन्ने भने हाम्रो नेपालमा, हाम्रो नेपाल यो देशले पाए के गर्दो भन्छु बाबु मैले त।
है।
हाम्रो देश यो यसले यस ठाउँले पाए के गर्दो भन्ने त्यस्तो महसुस लाग्छ। यहाँ त अब बुढो खाडो हाम्रो त अब हजुर सर म्याडम नमस्कार परेबाट अनि झुक्न पर्छ। यहाँ त उहाँहरूले अब कति कति बोसहरू हुनुहुन्छ, कत्रो कत्रो पोस्टमा हुनुहुन्छ, उहाँहरूले हामीलाई, उहाँहरू आफै झुकेरै हामीलाई नमन गर्नुहुन्छ।
है, ठ्याक्कै उल्टो।
एकदम एकदम यहाँको वातावरण मलाई धेरै राम्रो लाग्यो। अब यी बच्चा
नेपालमा यस्तो हुन नसके, विकास हुन नसके किन होला?
अब यो नेपालमा यस्तो त अब यो हुने त अब यो सरकारकै ऊ हो। अब तल बसेर हामी एकछिन चिच्याएर उफ्रेर हुने कुरो केही होइन। फरक कोही ठाउँमा पानीलाई गाह्रो छ, कोही ठाउँलाई बत्तीकै गाह्रो छ, कोही ठाउँमा अब धेरै कुराको गाह्रो छ। त्यो हेर्ने माथिबाट मूल्याङ्कन गर्ने सरकारले हो। यो अब सरकार अब के भयो के भयो, कता गयो कता गयो, यसको मेसो पनि केही कसैले पाएन। कार्यकर्ता तल बसेको छ, गोली खाएको छ, पिटाइ खाएको छ, मर्या छ, दुलैहरूको सिन्दुर पुछ्या छ। अहिले नेपालको गतिविधि केही छैन, केही छैन। युवाहरू त्यो एयरपोर्टमा हेर्दा तिनी केटीहरू र अनि तिनी केटाहरू त्यो लाइनमा देख्दाखेरि यस्तो मन रुन्छ। अब के गर्ने बाबु, ठाउँमा बसेकाले केही गरेनन्, अब हामीले के गर्न सकियो र?
है,
यस्तै छ बाबु।
माथि पुगेका नेताहरूले गर्नुपर्ने है।
गरेनन् नेताहरूले त खै केही गरेनन्। गर्नुभयो होला उहाँले आफ्ना बच्चा बच्ची गर्नुभयो होला अथवा आफ्ना मान्छेहरू गर्नुभयो होला, त गर्नु भएन भन्न सकिन्न। तर अरू खै यिनी युवाहरू यिनी देश विदेश जानेलाई यसो कल कारखानाहरू यसो उसो अब के छैन, जे पनि छ गरौँ यिनलाई। हामीले अब यस्तो विदेशी नदिउँ भन्ने यस्तो महसुस आएन। त्यसो भएर त बच्चाहरू धेरै अब ठाउँमा पढ्न जाने उ गर्ने त आफ्नो ठाउँमा छ, तर चाहिँ बिचरा खाडीमा गएर तडपिया छन् युवाहरू।
है,
यसमा बहुत दुखी छु।
गर्न सक्ने आँट्ने भने चाहिँ हुन्छ।
जति पनि हुन्छ, जति पनि जति पनि हुन्छ।
ल ठिक छ। अब हजुर कहिले जाँदै हुनुहुन्छ नेपाल?
म यही 17 मेको बाबु।
ए मे 17 मा
हजुर। पहिला चाहिँ इन्डिया जान्छु। इन्डिया एयरपोर्टनिर मेरो छोरी छन्, छोरी ज्वाइँ हुनुहुन्छ।
इन्डियामा?
हजुर। अनि एयरपोर्टको त्यही 10-15 मिनट वरपर हुनुहुन्छ। पहिला त्यहाँ जान्छु र छोरीसँग भेट्छु। अनि त्यहाँदेखि फेरि काठमाडौँ जान्छु। 5वटा बच्चा त काठमाडौँ छन्, तिनीहरूसित भेट्छु। त्यहाँबाट फेरि अब कपिलवस्तु जान्छु। हजुर हजुर।
गएर फेरि आउन मन छ कि छैन यहाँ?
आउन मन त असाध्यै छ, किन नआउने र बाबु, आउने। अब किन नआउने, अब घर पनि अब बाबु बुहारी छन्, अब गरेका छन्, चलाएका छन्। अब आउँछु, अब अझै नानी बाबु साना छन्, आउँछु बाबु, किन नआउने, अझै मेरो दम हिम्मत सास छ, आउँछु।
छ।
तुरुन्तै पहिला पहिला 15 दिन 14 दिन 10 दिनमा पनि म फर्केँ। अहिले चाहिँ अब 2-4 महिना बस्छु, त्यहाँबाट आउँछु बाबु।
आमाले अनि मैले अस्ति कार्यक्रममा देखेँ मिठो गीत पनि गाउनुहुन्छ, एउटा मिठो गीत सुनाइदिनुहोस् न त हजुरको पालाको। ल।
युके छोड्ने भइसक्यो बेला फेरि भेट होला कि नहोला पश्चिम पूर्वको, पूर्वको फेरि भेट हुन्छ कि हुँदैन अहिले सुरु भएको। म कति रोइरहने दिन पनि अँध्यारो भइरहने पश्चिम पूर्वको, पूर्वको अब फेरि भेट कहिले हुन्छ र अहिले सुरु भएको। पूर्वको कहिले भेट हुन्छ र हाम्रो अहिले सुरु भएको।
आहा, कति मिठो स्वर हजुरको। ल हजुरलाई धेरै धेरै धन्यवाद। रोदी बस्ने भन्ने चलन हुन्थ्यो नि पहिला पहिला, थियो हजुरको?
कहाँ उहाँ बसियो नि बाबु, हामी त रोजी मुस्लिम मान्छे त आएको राज्यमा, राज्यमा तिनी झाँक्रीहरू त्यहाँ गाउनु बसिया रहेछन्।
अँ
भर्खर अब नयाँ दुलै भनौँ है, मङ्सिरमा बिहा भयो, माघमा हामी तराई झरेका थियौँ।
अँ
त्यो राज्यमा गाउन थालेका रहेछन् तिनी। अब केटा र केटी भएर त नुन बोक्न आउनेले त्यहाँबाट सावित्री गाउँछस् यहाँ सबै मैले चिने छन् भन्नु, तपाईँले गाउनुहुन्छ र भन्नु।
ए अँ ए अँ अँ
बिचरा उहाँले त के गाउने नि के पनि नै। त्यहाँबाट ए त्यहाँ त एउटा होटेलमा हो हेर रोजी बसेर हामीले फेरि यहाँ खाइयो,
है। ए रमाइलो थियो तिनी दिन।
गाइयो नि। अँ।
हुनै पर्यो।
ल हजुरसँग भेट भयो, खुसी लाग्यो। हजुरको यात्रा चाहिँ राम्रो होस्, फेरि तुरुन्त आउनु होला, फेरि भेट होला है त।
हस् त, हस् त बाबु, हस् बाबु, हस् हस् बाबु, हस् हस् हस्।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।